ल है, ल है साथीहरू, यो कुखुरा जानु आँटेको आज। अब यो कुखुरा जानु आँटेको छ। हाम्रो चारोको चाहिँ एकदमै यहाँनिर सकिराखेको अवस्था छ। यता भाँडाहरू छ होइन, यो चारो एक बोरा छ यहाँनिर राख्नुपर्ने चारो। र गाडी पनि आइसकेको छ साथीहरू, गाडी आउँदैछ। यो चाहिँ कुखुरालाई ओछ्याउने घाँस हो। ल साथीहरू, यसरी गाडी आइरहेछ। हाम्रो चारो पनि 20-22 बोरा कतिले लिएर चाहिँ आइरहेछ होइन। हरिबिजोग भयो यहाँनिर, हाम्रो यो गाडीको अगाडिको टायर पड्किगयो। बर्बादै भएछ नि। ल, यस्तो पाराले भएछ। अनि अब यो यसको हावा सकिएको कि यो के भएको भन्नु गुरु यसलाई। ल। हाम्रो चारो यति आइरहेको थियो। अब यहाँनिर गाडीको टायर पङ्चर भयो, बिजोग भयो त। छोरै। ल है, ल है गाइजहरू, हाम्रो त यहाँनिर यसरी ट्युब फुटेर यसरी गाडीको ट्युब यस्तो बिजोग भइरहेछ, हरिबिजोग भएर यसरी अहिले हाम्रो चारो झारिसक्नु चाहिँ सफल भयो। ठ्याक्कै यो गाडीले जे होस् यहाँसम्म चाहिँ ल्याइदिएर मात्रै पङ्चर भएर मात्र हो। यस्तो छ। बोक्नुपर्छ। अब यी हेर्नु सक्नुहुन्छ, हाम्रो त हरिबिजोग भयो। यसरी यहाँनिर चारो थियो, चारो सकियो। अनि यता कुखुराहरू पनि यसरी निकालिराखेको थियौँ, अरू खोरैमा छ। दर्शकवृन्द देख्नु सक्नुहुन्छ यसरी मान्छेको चारो, सुँगुरको चारो, गाईको चारो, यता मान्छेको चारो, त्यस पछाडि यता कुखुराको चारो हामीले अनलोड गरिसकेको देख्न सक्नुहुन्छ। यसरी राखि नै सकेको छु। यतापट्टि यो सुँगुरको चारो, गाईको चारो होइन, यसरी यी अर्को सानो चल्लाको चारो, यस्तो देख्न सक्नुहुन्छ। मेरो दाना राख्ने ठाउँ चाहिँ यस्तै हालतमा राखिराखेको छु। साथीहरू, अस्थायी हो होइन, अस्थायी हाम्रो दाना राख्ने यस्तै छ। र जम्मा आज मात्र 21 बोरा चारो झरेको दृश्य देख्न सक्नुहुन्छ। यतातिर पनि राखेको छौँ यसरी। यो मान्छेको चारोहरूदेखि लिएर यसरी सुँगुरको चारो लगायत यतापट्टि सुँगुरहरू पनि यसरी पालिराखेको छु। यस्तो छ मान्छे बस्ने ठाउँ। यतापट्टि कुखुराहरू यति बाँकी छ यी। ल, हेर्नु सक्नुहुन्छ दर्शकहरू, म पनि अब बोक्नुपर्ने भयो। एक चरण चाहिँ मैले पनि बोकेर पुर्याइदिएको छु। अनि म फेरि फर्किँदैछु कुखुरा बोक्नुतिरै। ल, यसरी बोकिँदैछ कुखुरा। सुँगुरहरू पनि म हजुरहरूलाई देखाउने छु। यहाँनिर चाहिँ सानो पुचुङ्गे सुँगुर छ। यसको ठुलो ठुलो साथीहरू चाहिँ यहाँनिर अस्ति भर्खरै मात्रै कटिङ गरिसक्यौँ। भदौ 5 गते र भदौ 16 गते हामीले कटिङ गऱ्यौँ। अनि यहाँनिर एउटा सानो ल्याएको छ है। अनि त्यस पछाडि फेरि यतापट्टिको दुईवटा बाँकी नै छ है। यतापट्टि दुईवटा बाँकी छ। यो पनि कार्तिकसम्ममा कटिङ गर्नुपर्ने, कटिङमा दिनुपर्ने देख्न सक्नुहुन्छ। यस्तो छ यी। र हामी यतापट्टि चाहिँ सिमसागको खेती गर्न थालेका छौँ र सिमसाग यसरी सिमसाग पनि हामीले रोपिसकेको छौँ, देख्न सक्नुहुन्छ यसरी यी। अब फेरि म कुखुरा बोक्नुतिर गइराखेको छु। ल है त साथीहरू, जेपिटी इन्टरटेनमेन्ट युट्युब च्यानललाई माया गर्दै सब्सक्राइब गर्नुहोला। मेरो आफ्नै पारामा आफ्नै तरिकाले सिम्पल भिडियो बनाउँदैछु, अर्ग्यानिक भिडियो बनाउँदैछु आजको दिन। र यस्तै छ, हजुरहरू देख्न सक्नुहुन्छ हालत है। अब यहाँनिर रोड देख्न सक्नुहुन्छ, यो रोड पनि बर्खाले गर्दाखेरि एकदमै झार पलाइसकेको अवस्था छ, खासै ट्र्याक्टरहरू पनि हिँड्दैन। र आज यो एउटा टायर चाहिँ भनौँ न, यो जस्ता ठोक्ने काटीले चाहिँ घोचेको कारणले यस्तो फुटेको छ र पङ्चर भएर यहाँनिर छिल्लीबिल्ली छ। र दिक्तेल बजारबाट चाहिँ यसको पम्प र ट्युब चाहिँ लिएर आउँदै हुनुहुन्छ भनेर सुन्नमा आएको छ र बाइकमा ल्याउँदै हुनुहुन्छ अरे दाजुहरूले, दाईहरूले। यस्तै छ, हामी कुखुरा बोक्दैछौँ। हजुरहरू भने चाहिँ मेरो भिडियोलाई हेर्दै रहनु होला भन्न चाहन्छु है त। कति छ अब? मैले दुईटा उचाल्दैछु, देख्न सक्नुहुन्छ। ल है, भुइँमा राखेँ। ल फाइनली गाइसहरू, यो कुखुराको चारो पनि यति उब्रेको देखिन्छ होइन। र यतातिर अब हामी सरसफाइमा भोलि चाहिँ सरसफाइ गर्ने नै छौँ। र यहाँ फेरि 200वटा चल्ला हाल्ने रेडी हुनुपर्छ। र हामीले चल्ला चाहिँ फाल्टै ठाउँमा ब्रुडिङ गर्छौँ र 15-16 दिन पछाडि मात्रै यो खोरमा हामी हाल्छौँ। र यो खोर लिपन घोसन गरेर सरसफाइ गरेर त्यस पछाडि पनि केमिकल हालेर यो खोरमा एकदमै लिपेर राम्रो बनाएर गन्ध हटाएर एकदम फ्रेस बनाएर मात्रै हामीले चल्ला सार्नेछौँ। साथीहरू, त्यतिकै हुँदैन होइन। जुन चाहिँ तपाईँहरूले यो साना साना चित्र देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो स्केल हो, पार्टिसन भनेर पनि भन्छ। यो यसले चाहिँ बेर्ने हो, यहाँनिर कुखुरा बेर्ने हो र स्केल हुन्छ यो। जस्तै कुखुरा बढ्दै जाँदाखेरि जति बढ्दै गयो त्यति नै यो पार्टिसन भन्छ यसलाई, यो पार्टिसन बढाउँदै जाने। जस्तै साँघुरो बनाएर राखेको हुन्छ चल्ला, अनि पछिल्लो अवस्थामा चाहिँ अलिक ठुलो भएपछि यो पार्टिसन थप्दै फेरि अलिक सार्ने क्या, अलिक यता अगाडि अगाडि सार्दै ल्याउने, ठुलो फराकिलो ठाउँ बनाउँदै जानुपर्ने हुन्छ र मात्र कुखुरामा मासु लाग्छ, नत्र भने यत्तिकै डङडङ्ती फैलो ठाउँमा चाहिँ छोडिदियो भने चाहिँ कुखुराको मासु लाग्दैन, लोकल स्टाइल हुन्छ। अब साँघुरो बनायो भने पनि रोग लाग्छ, राम्रो हुँदैन। त्यसको एकदमै स्केल मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू। र जति पनि कुखुरा पाल्ने साथीहरूलाई त कतिपयलाई थाहा पनि छ, कतिपयलाई थाहा पनि छैन। यो हाम्रो एकदम पोटासियम युज गर्छौँ बाहिर अनि यस्तो भित्रतिर। र यो जुन बोरामा देख्न सक्नुहुन्छ, यो चाहिँ ओछ्याउने ढुट्टोहरू। र यो चप्पल चाहिँ भित्रको चप्पल हो र बाहिरको फाल्टै चप्पल हुन्छ होइन। बाहिर आफूले टेकेर आइन्छ भने बाहिर छोडेर अनि भित्र चाहिँ पसेपछि यो अर्कै चप्पल युज गर्नुपर्ने हुन्छ है साथीहरू। च्वाचेहरूले थाहा पाएछ, अब चाहिँ यिनीहरूको खाने बेला भयो कि बिहान 6 बजी, बेलुका 6 बजी हामी दिने गर्दछौँ। यो च्वाचेहरूले पो त चाइनिज खान कि हो यो, खासमा चाहिँ चाइनिजको चाहिँ एकदमै फेभरेट, चाइनिजको फेभरेट चाहिँ यो च्वाचे, चाइनिजको फेभरेट च्वाचे। ओहो, दुईजना आइरहेछ है, होइन? दुईजना आइरहेको छ पर। ल, ट्र्याक्टर बनाउनुलाई आइपुगे है मिस्त्रीहरू, मिस्त्रीहरू आइपुगे। बर्बादै भयो नि, बर्बादै भयो आज। ल, हाम्रो दाइहरूले अहिले चाहिँ यो नयाँ ट्युब ल्याएर अब सेट गर्ने भयो होइन। अनि टक्कसँगले त्यसले बाहिरबाट सेट गर्ने। अब दाइ, कति टाइम लाग्छ यो उ गर्नुलाई चाहिँ?
भइहाल्छ, यो भयो त, सेक्स बनाएर भइहाल्छ, कति बेला लाग्दैन।
हजुर, होइन, घुमाउनु पर्छ नि गाडी त, घुमाउनु हुन्छ हुनु चाहिँ। अब ल ल है, हाम्रो त यसरी बिजोग खरी बिजोग भयो। यहाँनिर पम्प हाल्दै भाइहरू पम्प हाल्दैछन् यसरी। यहाँनिर पम्प हाल्दै यतातिर टक्कसँगले हाम्रो गाडी साहु पनि यहीँ हुनुहुन्छ है। यस्तो छ ल है। कुखुराहरू पनि निदाइसक्यो होला सायद परतिर।
कहाँ कहाँ पुग्नुपर्छ भन्छ। उता उता त्यहाँतिर गयो नि, उता कहाँ पान्डातिर, पान्डार होइन, उता कहाँ खोटाङ।
ल अब चाहिँ साथीहरू हामी हिँड्दैछौँ, रात परिसक्यो है, बत्तीहरू बालिसकेको छ यसरी। हामी त यो के अरे कुखुराहरूभित्र रातारात गरेर आइपुगेको छौँ। हो, यस्तै छ। यी जोख्ने तर्खरमा जोखी पनि सक्यो होइन त। ल है, ल है, ल है, ल है। अलिकता त फेरि। ल है मन्त्री भाइ, आजको भिडियो के कस्तो लाग्यो त सबैजनाले लाइक कमेन्ट गरिदिनु होला।
एकदम गुड।
ल आजको भिडियो मोटर पड्केर के अरे टायर पड्केर अनि समस्या भएर अहिले रातको 8 बजी चाहिँ हामीले यही कुराको दृश्य देखाउँदैछु र यहाँनिर जोखी पनि सकेको यत्रो छ कुखुरा है। ल यति भन्दै सबैलाई बाई बाई।